यी राजाहरू बस्ने, लोकतन्त्रका राजाहरू बस्ने घर आज जल्यो। हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ, यहाँले देख्न सक्नुहुन्छ। र देशका जति पनि भ्रष्टाचारीहरू यो घरमा बस्थे, तर उनीहरू आज कहाँ लुकेर बसेका छन्। अबको देश युवाको हातमा जान्छ र युवाले चलाउनुपर्छ। अब देशमा केही न केही परिवर्तन हुन्छ। भ्रष्टाचारीहरू बस्ने घर आज जल्यो। अब सर्वसाधारण जनता सडकमा उत्रिए, यति आक्रोशित छन्, यति आक्रोशित यहाँ हरेक ठाउँबाट हो। यसरी आज यो सरकारले बाध्य पारेको अब संसद भवन यहाँ त कहिले आउन पाउनु भएको थिएन होला।
हो दाइ हो।
यहाँ जो कि देशका सर्वसाधारण तपाईँको हाम्रो खुन पसिना खाएर यहाँ बसेका थिए, त्यो बोसोहरू आज कहाँ गएका छन् र तिनीहरूको विरुद्धमा के बोल्न चाहनुहुन्छ?
अब जे भयो राम्रो नै भयो। अब यसपछि व्यवस्थित तरिकाले कायम हुन्छ हामी आशा गर्दैछौँ।
HTC media सञ्चार क्षेत्रमा नयाँ आयाम।
दर्शक पनि यति बेला हामी यो संसद भवन अगाडि छौँ। यहाँबाट तपाईँलाई प्रत्यक्ष हामीले यहाँको रिपोर्टिङ गरिरहेका छौँ। अब भ्रष्टाचारीहरूको सरकार सकियो, अबको देश युवाको हातमा आएको छ र अब युवाले देश चलाउने निश्चित छ। किनभने यो देशमा भ्रष्टाचारीहरूले थुप्रै हामी जस्ता नेपाली युवाहरूलाई यहाँ यति दमनमा राखेका थिए कि आज भ्रष्टाचारीहरूको फाइल राख्ने ठाउँ नेपालको संसद भवन जलेको छ। अब देश सुनिश्चित हिसाबले युवाको हातमा छ। अब जेन्सी युवा यसरी सडकमा उत्रियो, अबको देश जेन्सी युवाको हातमा हुनुपर्छ। किनभने भ्रष्टाचारीहरू यी देशमा अहिलेसम्म राज गरेर जनताका छोराछोरीहरू यति पीडामा कि यति पीडामा यो घटनाले देखाउँछ। त्यसकारण अबको देश जेन्सीको हातमा, नयाँ जेनेरेसनमा नयाँ युवाले चलाउनुपर्छ। अबको देश यति बेला यहाँ हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। यो पछाडिको संसद भवन हो। संसद भवन आज जलिरहेको छ। यो के कारणले जल्यो त? किनभने भ्रष्टाचारी नेताहरू हिजोका दिनमा जनताको खुन पसिना लुटेर खाएर यहाँ यास आरामसँग बसिराखेका थिए। आज अबको देश युवाले चलाउनुपर्छ र युवा जागिसके। भ्रष्टाचारीहरू कहाँ लुकेर बसेका छन्, अब तिनीहरूलाई पनि खोज्नुपर्छ। अबको युवा जेनेरेसनले भ्रष्टाचारीहरूलाई खोजी खोजी हान्नुपर्छ। किनभने जसरी आज संसद भवन जलाइयो तिनीहरूलाई पनि जलाउनुपर्छ। किनभने देशमा युवाहरू यति फ्रस्ट्रेसन भइसकेका छन्, युवाहरूलाई यति फ्रस्ट्रेसन गराइएको छ, युवाहरूलाई यसरी दास बनाइएको छ, लोकतन्त्रमा यिनीहरूले राज गरिरहेका छन्। अब देश युवाले चलाउनुपर्छ। देश अब युवाको हातमा आउनुपर्छ। देशमा युवा आऊ, देश बचाऊ। अब आज संसद भवन जलाइयो, भ्रष्टाचारीहरू कहाँ लुकेर बसिराखेका छन्, यी सबैलाई जलाउनुपर्छ। अब जसरी आज संसद भवन अगाडि स्वतन्त्र युवा जो कि देशको हुनहार योद्धाहरू जागिसके, होइन त, यो विषयमा तपाईँको आग्रह के छ?
मेरो आक्रोश अब आक्रोश ए मेरो भनाइ अब अति गरेपछि जहिले नि जनताहरू त सुनेर बस्दैन, हेरेर बस्दैन, अति गरेपछि यही हुन्छ के, यही हुन्छ।
तपाईँको भनाइ के छ? हुन्छ, जेन्सी युवा देशमा आयो,
त्यो एउटा के भन्छ विलियम सेक्सपियरको भनाइ छ नि, an old man grows twice old, के भन्छ, an old man is twice a child भनेर हुन्छ नि। अब त्यो बुढो भएपछि बच्चा जस्तो दिमाग हुन्छ के, त हाम्रो देशको सरकार एउटा बच्चाले चलाइरहेको थियो के, बच्चा जस्तै भनौँ न हो, किनकि साइकोलोजिस्टहरूले पनि प्रमाणित गरेको छ के।
भ्रष्टाचारीहरू पढाइ छैन, ज्ञान छैन, होइन, भ्रष्टाचारको कमिसनको खोरमा पैसा डलर फालेर देश चलाउन आउने, संसद भवनमा यास आरामसँग बस्ने, आज यो जल्यो।
हजुर, बच्चा जस्तो हो के,
अब देश युवाले चलाउनुपर्छ।
एकदम अब युवाले नै चलाउँछ।
हस्, धन्यवाद। दर्शक पनि यति बेला हामी संसद भवनको अगाडिबाट, यो संसद भवनबाट हामी तपाईँलाई प्रत्यक्ष भिडियो गरिरहेका छौँ, जो कि आजको नयाँ जेनेरेसन, नयाँ युवाले अबको देश हाँक्नुपर्छ। अब कोही न कोही नयाँ युवा जाग्नुपर्छ। भ्रष्टाचारीहरूका फाइल आज जलाइयो, आज भ्रष्टाचारीहरू कहाँ लुकेर बसिरहेका छन्? देशको खुन पसिना खाएर यी भ्रष्टाचारीहरूले यहाँ देश नै लुटिसकेको महसुस भइरहेको छ। जसरी आज नागरिकहरू सडकमा किन उत्रिए त? यी भ्रष्टाचारीहरूले गर्दा आज देशमा नागरिकको हक अधिकार खोसिएको थियो। अबको देश, अबको युवा जेनेरेसन नयाँ युवाले चलाउनुपर्छ र नयाँ युवा अब देशमा आइसक्यो। अब यहाँले देख्न सक्नुहुन्छ यहाँ भ्रष्टाचारीहरू ठुला ठुला नेपालका ठगी तस्करीहरू बस्ने यो भवन आज जलाइयो, तर यसरी नै भ्रष्टाचारीहरूलाई पनि जलाउनुपर्छ, होइन त? अब हामी सबै युवा जागिसकेका छौँ। यस विषयमा तपाईँको भनाइ के छ?
होइन, अब जे हुनुपर्ने थियो होइन, जे हामीले खोजिरहेको थियौँ अनि विगत 4-5 वर्षबाट चाहिँ खिचडी पाकिरहेको थियो होइन, केही बन्दै थियो, आज चाहिँ पाक्यो होइन। अब हामी युवाहरू मिलेर अब देशलाई सुन्दर बनाउनुपर्छ। अब हामीलाई यो सुनौलो अवसर आएको छ।
धन्यवाद। अब युवा ब्याक हुनु हुँदैन, जेन्स युवा नयाँ पुस्ता अघि बढ्यो, अबको देश युवाले चलाउनुपर्छ। भ्रष्टाचारीहरूलाई खोजी खोजी जहाँ छन् त्यहीबाट अब कस्तो कारबाही हुन्छ?
एकदम एकदम उहाँहरूले कारवाही गर्नुपर्छ। उहाँहरूले धेरै गल्ती गर्नुभएको छ, त्यही गल्तीको परिणाम आज उहाँहरूले भोग्नु भएको छ होइन। यो त अब गल्ती उहाँहरूले गरेको सबै कुराहरू छ, उहाँहरूलाई के गर्नुपर्छ हामी गरिहाल्छौँ भन्ने जस्तो लाग्छ।
यो संसद भवन अगाडि कहिले आउन पाउनु भएको थियो?
म कहिले आएको थिइनँ, म त्यहीँबाट
हो, आज आउन पायो। सर्वसाधारण भनेको नागरिकको हक अधिकार भनेको यो, यहाँ आउन उनीहरू मात्रै आउने, हामी आउन नपाउने यस्तो खालको परिस्थिति थियो।
अब सबैजना मिलेर बालेनलाई उठाउने, देश राम्रो बनाउने।
बालेन त उठिसक्नु भयो। अब
उठ्यो भन्दा नि यहाँ प्रधानमन्त्री बनाउनु पर्यो।
स्ट्याटस हालिसक्नुभयो, हाम्रो समर्थन छ।
प्रधानमन्त्री सिधै बेलुकासम्ममा प्रधानमन्त्री बन्नुहुन्छ होला।
हाम्रो समर्थन छ सबैका।
देश अब देश युवाले चलाउनुपर्छ। भ्रष्टाचारीहरू, पार्टीका झोलेहरू कहाँ छन् ती नेताहरूलाई खोजी खोजी हान्नुपर्छ। देशमा युवाहरू जागिसके। देशमा आज युवा यसरी आक्रोशित भएका छन् किनभने यो आक्रोशित उनीहरूले नै गराएका हुन्। यो विषयमा हामीले प्रत्यक्ष यी राजाहरू बस्ने, लोकतन्त्रका राजाहरू बस्ने घर आज जल्यो, हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ। र देशका जति पनि भ्रष्टाचारीहरू यो घरमा बस्थे, तर उनीहरू आज कहाँ लुकेर बसेका छन्। अबको देश युवाको हातमा जान्छ र युवाले चलाउनुपर्छ। अब देशमा केही न केही परिवर्तन हुन्छ। माथि ड्रोन उडिरहेको छ, यो विषयमा हामीले तपाईँलाई प्रत्यक्ष लाइभ गरिरहेका छौँ। अब यहाँ यो संसद भवनमा यहाँभित्र यहाँ ग्यास पनि हुनसक्छ, धेरै नजिक नगइदिनु होला, किनभने यहाँ थुप्रै त्यस्ता खालका ग्यासहरू पनि राखिएको हुनसक्छ। हामी अलि दूरी टाढा हुनेछौँ। र अबको यो भ्रष्टाचारीहरू बस्ने घर आज जल्यो। अब सर्वसाधारण जनता सडकमा उत्रिए, यति आक्रोशित छन्, यति आक्रोशित यहाँ हरेक ठाउँबाट हो। यसरी आज यो सरकारले बाध्य पारेको हो।
हो दाइ, हो हो। केपी कहाँ छ?
केपी कहाँ लुकेर बस्छ?
केपी कहाँ लुक्यो?
केपी मुर्दाबाद, मुर्दाबाद
केपी कहाँ लुक्यो? के कहाँ लुक्यो? निस्केर बाहिर कहाँ गयो केपी?
नारा
मुर्दाबाद, मुर्दाबाद त हो दाइ यार, मर्ने त हो अब, के भन्ने अब?
हो।
मुर्दाबाद, मुर्दाबाद।
देश कसको हातमा?
देश हामी जनताको हातमा, जनताको हातमा, जनताको।
देश कसको हातमा? देश कसको हातमा? युवाको हातमा। देश कसको हातमा?
मासु भातेहरू
अब यो देशको प्रधानमन्त्री को हुन्छ? युवा।
युवा मासु भाते खै, मासु भाते खै, कहाँ गए?
अब देशको हातमा देश जानुपर्छ। मासुभातीहरू कहाँ गए?
म मासु खुवाउँछु फ्रीमा आज। कहाँ गयो मासु भाते?
दर्शकबिन, हामीले यहाँलाई तपाईँलाई प्रत्यक्ष लाइभ गरिरहेका छौँ।
पछाडि लडिनुहोस्, भित्र ग्यास छ।
ल ल ल, ओ अब हामी यहाँ ग्यास भएको पनि हामीले सूचना पाएका छौँ। हामी अब संसद भवन यहाँ त कहिले आउन पाउनु भएको थिएन होला। यहाँ जो कि देशका सर्वसाधारण तपाईँको हाम्रो खुन पसिना खाएर यहाँ बसेका थिए, त्यो बोसोहरू आज कहाँ गएका छन् र तिनीहरूको विरुद्धमा के बोल्न चाहनुहुन्छ?
अब जे भयो राम्रो नै भयो। अब यसपछि व्यवस्थित तरिकाले कायम हुन्छ, हामी आशा गर्दैछौँ।
अब देशमा नेपाली झन्डा फहराउँछ।
जय नेपाल, जय नेपाल, जय नेपाल।
जय नेपाल। यहाँलाई हामीले प्रत्यक्ष देखायौँ। अब हामी आग्रह गर्छौँ अलि यता आइदिनु होला, किनभने यहाँ ग्यास राखिएको भन्ने पनि छ। आज यो संसद भवन जो कि नेपालका भ्रष्टाचारीहरू, नेपालका दलालहरू, नेपालका पार्टीका झोलेहरू बस्ने घर आज जलायो सर्वसाधारण जनताले। नेपाली युवा अब हो, यो अब नेपाली युवा आयो, नेपाली युवा अब आक्रोशित भइसके। हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ, किनभने यो जसरी आज नेपाली युवालाई यसरी बाध्य बनायो यो भ्रष्टाचारी सरकारले, र ती भ्रष्टाचारीहरू अहिले कहाँ लुकेर बसेका छन् दलालहरू, तिनीहरूलाई पनि अब नेपाली युवाले एक एक हिसाब किताब गर्नुपर्छ। जसरी आज यो हो, अब जसरी हामी हाम्रा नेपाली नागरिकहरू विदेशमा गएर पसिना बेचिरहेका छन्, तर यिनीहरू बस्ने घर हेर्नुहोस् त, यो घर कति नेपालीको करले बनाइएको घर हो यो, यहाँ नेपालीको पसिना छ, तर ती भ्रष्टाचारीहरू कहाँ लुकेका छन्, ती भ्रष्टाचारीलाई पनि खोज्नुपर्छ। अबको देश युवाको हातमा जान्छ। नयाँ जेनेरेसन जेन्सी अब देशमा आइसक्यो, अब देश युवाको हातमा जानुपर्छ, किनभने अब यो आवश्यकता थियो। आजको नेपाली जनताले चाहेको यही हो, यो पुरा भएको छ। हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ, नेपाली जनता अब ब्याक हुँदैन, जेन्सी युवा अब अघि बढ्छ। अब नेपाली युवा जाग्यो, अब युवा जाग्यो, अब देश कसको हातमा? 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 जेनजी ग्रुपको हातमा। अब देश कसको हातमा? नेपालमा जेनजी जागिसक्यो, जिन्दाबाद।
जेनजी ग्रुप जिन्दाबाद, जेनजी ग्रुप जिन्दाबाद, जय नेपाल, जय नेपाल, जय नेपाल।
अब नेपाली झन्डा, अब देशमा नेपाली झन्डा फहराउँछ, कुनै पनि पार्टीको झन्डा फहराउँदैन।
आफ्नो हातमा कब्जा ल्याएछ।
नेपाली स्वतन्त्र युवा जाग्यो, जसरी आज नेपाली स्वतन्त्र जनता जाग्यो।
अब जाग्यो, अब नेपाल जाग्यो, जाग्यो अब।
यो जित कसको? हाम्रो। यो जित कसको? हाम्रो। यो जित कसको? हाम्रो।
जेनजी ग्रुप
यो माइक मार्फत भनिरहेको छु, अब युवालाई चलाउँछ सरकार,
केपी चोर मादर चोर। र राम्रो ढङ्गले युवाले अब देशलाई राम्ररी कसरी गर्छ। अब युवाको हातमा गइसक्यो।
अब देश युवाको हातमा गइसक्यो। बालेनजीले भनिसक्नुभयो।
हिजो हाम्रो विद्यार्थीहरू,
अब
हिजो हाम्रो विद्यार्थीहरू 19जना मऱ्यो विद्यार्थीहरू एकदम टाउकोमा गोली हानी एकदम निर्मम तरिकाले त्यसको ज्यान चाहिँ खेर जाँदैन। त्यही कारण विद्यार्थीहरूको कारण आज सत्ता पलट भएछ र हाम्रो कब्जामा आएछ। मुर्दाबाद।
ल आज नेपाली जनतालाई यसरी आक्रोशित अवस्थामा छौँ हामी सबै। यति बेला देश अब जनताको हातमा जाँदैछ। भ्रष्टाचारीहरू कहाँ छन्? भ्रष्टाचारीहरूलाई अब देशबाट निकाला गर्नुपर्छ। काठमाडौँबाट मात्रै होइन, अब देशका अधिकांश ठाउँबाट हामीले खोज्नुपर्छ।
गर्नुपर्छ, एउटा कुरा पनि सुन्नु न, वास्तविकता हेर्नु न, त्यो दुर्घटनामा परेको मान्छेको
आज कहाँ लुकेर बसिरहेका छन्? देश युवाको, अब देश युवाको हातमा जानुपर्छ। युवा, स्वतन्त्र युवा, अब यो देश युवाले चलाउनुपर्छ। जति अब देश कसको हातमा? जेन्सीको हातमा। अब देश कसको हातमा? जेन्सीको नयाँ जेनेरेसनको हातमा जान्छ। र हामीले यहाँलाई यो भ्रष्टाचारीहरू बस्ने घर हो यो घरमा हाम्रो सायद कोही पनि आउन पाउनु भयो, यो घरमा तपाईँ आउन पाउनु भएको थियो?
थिएन।
यो घर भ्रष्टाचारीहरूको घर हो।
सम्पूर्ण भ्रष्टाचारी नेताहरूलाई अब जेलमा हाल्नुपर्छ छिटोभन्दा छिटो।
बालेनलाई प्रधानमन्त्री बनाउनु पर्छ।
अब नयाँ संविधान गठन गर्नुपर्छ। नेताहरूलाई एकछिन, यो नेताहरूले यस्तै छाड्नु हुँदैन, किनकि सेम यस्तै हुन सक्छ। अब छाड्नु हुँदैन, अब यो नेताहरूले कदापि छाड्नु हुँदैन। अब युवा शक्ति एकदम पावरफुल युवा शक्ति।
जेन्सी युवा जिन्दाबाद, जेन्सी युवा जिन्दाबाद। अब देशमा युवा आइसक्यो, यो देश युवाको हातमा हो। भ्रष्टाचारीहरू नेपाली झन्डा फहराउनु पर्छ। अब यो नेपाली झन्डा, यो नेपाली झन्डा फहराउनु पर्छ। देशमा जेन्सी आइसक्यो।
पत्रकार हो तपाईँ, साँच्चीकै पत्रकार हो।
यो देशमा भ्रष्टाचार हो, यहाँ हो, यो भ्रष्टाचारीहरूको घाँटी काट्ने हो।
कुरा बुझ्नु न।
शेर बहादुरलाई काट्न ल्याएको हो, यसले काट्न ल्याएको।
किनकि
पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि पुरै उग्र रूपमा पुरै देशमा तपाईँहरू पनि यो जेनजीको पक्ष।
हामी छौँ, हामी सुरुदेखि जेन्सीको साथमा छौँ। हामी पनि जेन्सी हौँ र यो देश युवाले चलाउनुपर्छ।
यहाँ भएको मान्छेसँग कुरा गर्नु न, कुरा गर्नु न।
भ्रष्टाचारीहरूलाई यहाँबाट लखेट्नुपर्छ। अब देशमा नेपाली झन्डा फहराउँछ, देशमा नेपाली झन्डा। हामी थोरै घाइतेको,
जेन्जी पुस्तामा त भन तपाईँले हुन्छ, जेन्जी म हामी पनि हो।
थोरै सुन्छौँ। उहाँ घाइते हुनुभएको।
यो होइन घाइतेको तपाईँ हेर्नु, यहाँ सिभिलमा गएर उपचार गराउँदा उपचार त त्यो सबै गर्यो, त्यो पट्टिसट्टि लगाइदियो, औषधि पाउँदैन रे। बाहिर जाँदा कुनै औषधि पसल खुले छैन, अनि अहिलेसम्म औषधि त्यो खाए छैन। कसरी हुन्छ यो? जेन्जी पुस्ता कसरी लड्छ त्यो भन्नु त।
अब आज आन्दोलन छ, यसको उपचार भोलिबाट पाउनुहुन्छ तपाईँ है।
म त भोलिबाट हेर्नु न, यहाँ 6वटा टाका लागेको छ, अहिलेसम्म औषधि खान पाएको छैन।
आज मजाले पाउनुहुन्छ। तपाईँलाई हामी भोलि अब के अरे औषधिको व्यवस्था गर्छौँ। अहिले आन्दोलन भइराखेको छ, जेन्सी पुस्ताले तपाईँको समस्या समाधान गर्छ। ल, यति बेला हामी प्रत्यक्ष देखाइरहेका छौँ, किनभने यो संसद भवन अगाडि हो। यहाँ नयाँ जेनेरेसन युवा पुस्ता अब जागिसकेको छ। भ्रष्टाचारीहरू यति बेला कहाँ छन्? ती भ्रष्टाचारीहरू यो बस्ने घर हो। जसरी यो घरमा अब आज यो जलेको छ।